मेकानिक हो, उहाँहरू पनि मेकानिक हो, उहाँहरूले ल्याएर बाइक राख्नुभयो, ठिक छ होइन। त्यो भाइ आउनुपर्छ, भाइको नम्बर पनि छैन अरे, नम्बर खोज्दै हुनुहुन्छ। एटलिस्ट कस्टमरको नम्बर त टिप्नुपर्छ नि, ए यो कस्टमर हो भनेर बाइकको कस्टमरको नम्बर टिप्नुपर्छ। र हाम्रो बाइक अहिले नाङ्गो झार पारेको छ, नबनेको छ, आधी पनि बनाएको छैन, के पनि बनाएको छैन। बाइकको हालत यस्तरी छोडिदिएछ ल, यस्तो लावारिस तरिकाले त भएन नि त। होइन, तपाईँहरूले यहाँ बाइक राख्नुभन्दा अगाडि त R15 V3 यो मान्छे हो भनेर त नाम नम्बर त टिपाएको होला नि त ब्रो।
होइन, मैले भने त उसको साथीको चाहिँ दाइ हुनुहुन्छ नि, त्यो दाइ चाहिँ चिनेको रहेछ नि त, मैले भने त।
चिनेको आधारमा बाइक राखिदिएको अरूको बाइक, अनि तपाईँहरूले यो बाइक कसको हो फोन गरेर सोध्नु पर्छ। ल त्यो नै भएको छ। ल ल ल सका ल। ए राम्रै चुना लाग्ने भयो त। ल लिएर जाँदैछ है भाइले, गाडीमा हाल्दैछ फटाफट। रिम यस्तो भएको है।
पुरै
ल
यो कार्यक्रममा।
दुःख गरी हाल्दैछ यार। ल ल ल उचाल्यो यार, मोटे भाइले त क्या बल्यो रहेछ यार। माथि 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 जाउँ न एकजना। ल केटाहरूले यसरी हाले है, ल यस्तो गाह्रो गरी हाले त्यो मान्छेलाई पिट्नै पर्छ। सो हेलो नमस्ते सबैलाई, स्मिनी मिस ठकुरी के ठकुरी ब्लग। मेरो त्यो बाइक एक्सिडेन्ट भएको चाहिँ लगभग एमटी एक्सिडेन्ट भएको थियो नि त। त्यो एमटी एक्सिडेन्ट भएको चाहिँ लगभग 1-1.5 महिना हुन लाग्यो। अनि त्यो भाइहरूले बाइक पनि बनाइदिएको छैन। अब कहाँ राखेको छ हामी त्यही आज लिन जाँदैछौँ। मलाई अलिक सन्चो सन्चो पनि छैन है, केटाहरूले अब बालै दिएन के। अब चलाउने एकजना, एक्सिडेन्ट गर्ने एकजना, त्यो बुलेटवालाको चाहिँ मसँग ऊ छ, बिल्लुक छ होइन। अब फेसै रिभिल गर्नुपर्छ जस्तो यिनीहरूको अति नै भयो। यिनीहरूको अब बरु बेइज्जतै गरिदिने, बाइक आफै ल्याएर राख्नु पऱ्यो, यिनीहरूको बेइज्जत गर्नु पऱ्यो। अब यिनीहरूले लास्टै हेप्यो यार गाइस, 1-1.5 महिना भइसक्यो। मैले कति टाइम दिनु हेर्नु, 1.5 महिना दिइसकेँ, अहिलेसम्म मेरो बाइक बनाइदिएको छैन होइन। फोन गर्दाखेरि पनि ए दाइ टाइम दिनु टाइम दिनु भन्छ। अब त्यो त 1.5 महिना टाइम दिइसक्यो होइन। बाइक एक्सिडेन्ट गराउने, अरूलाई दिने, अरूलाई दिएर एक्सिडेन्ट गराएको हो नि त। अब अर्को मान्छेले पैसा दिएन भन्छ, त्यो त मेरो प्रब्लम होइन नि त, त्यो त उनीहरूको प्रब्लम हो। अरू मान्छेले पैसा दिने नदिने होइन। अब जति बुझ्दा पनि भएन गाइस। अब आज चाहिँ त्यही बाइक भाडा गएर आज डिस्कस गरेर छलफल गर्नुपर्ने छ। सो पहिला पसल जाउँ, सो let's go. चाहिँ हामी यहाँबाट पसलबाट जाँदैछौँ बाइक भएको ठाउँमा। मेरो पहिला स्कुल पढ्ने साथी अनि म, ल हामी जाँदैछौँ है बाइक हेर्नको लागि। अब लिएरै आउनुपर्छ, त्यहाँ के हुन्छ, let's see, let's go. पछि हामीले यहाँ अनमोल 5 ए अनमोल 999लाई भेटिसकेको छौँ। यहाँ अनमोलहरू टक्क लाएर पछाडि आइरहेछ। अब अनमोललाई भेटिसकेको छ। यहाँबाट चाहिँ अब हामी यहाँ जाँदैछौँ त्यो बाइक राखेको ठाउँमा गएर कुरा गर्नुपर्ने छ। अहिलेसम्म बनाइँदैन, सो बाइक लिन जाँदैछौँ हामी है। सो let's go. अहिले चाहिँ हामी आइसक्यौँ। अब बाइक चाहिँ यहाँभित्र थन्काइरहेको छ भन्ने खबर आएको थियो। खोइ त कहाँ छ खोइ बाइकै झिकिसक्यो क्या हो? म त बाइक देखिनँ त यार दोस्त, बाइक यहीँ थियो भन्दै थियो। अब कति दिन कहाँ लगेर राखेको केटाहरूले। मेरो एम कहाँ राखेको छ ब्रो? एम एकछिन एकछिन, एम थियो नि मेरो, एम रुममा छ, यो रुममा छ अरे के? ल म त एमै नदेखिरह भने। ल
सब निकालेर
यिनीहरूले बनाएकै छैन दोस्त, हेर त 1-1.5 महिना भइसक्यो।
यहाँ के भनेर सोधौँ न पहिला, बाइक के भनेर।
बाइक लिन आएको सोधा त के भन्छ, अहिलेसम्म बनेको छैन मेरो बाइक, 1.5 महिना भयो ठ्याक्कै है। अब यस्तो छ ताल। अब यहाँ म आएको छु, अब यहाँ कुरा गर्नुपर्छ एकछिन के हुन्छ। सो यहाँ चाहिँ कुरै कुरामा के भयो भन्दाखेरि अस्ति नै लिएर आउने बेला मैले यहाँ नराख्ने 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 भनेको थिएँ क्या यहाँको मान्छेलाई। अनि यहाँको मान्छेले चाहिँ अहिले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले जो मान्छे हो यहाँ पुऱ्याउन आएको त्यो मान्छे पनि चाहिन्छ अनि मात्रै लिएर जान मिल्छ भन्दै हुनुहुन्छ मलाई होइन। जो मान्छे हो वो मान्छे पनि चाहिन्छ अरे कि यहाँ। त्यो भाइले न फोन उठाएको छैन के छ, बाइक लिएर जाने कुरै भनेको छैन, यहाँ बाइक लिएर जाने आफ्नो बाइक पनि लिएर जान मिलेको छैन भने कस्तो होला क्या, सोच्नु न तपाईँ। मेरो आफ्नो पर्सनल बाइक होइन, मेरो ड्याडीको नाममा भएको बाइक पनि हामीलाई लिएर जान दिएन भनेपछि कस्तो नियम हो, कस्तो रुल्स हो यो होइन। ठिक छ, उहाँहरू म पनि मेकानिक हो, उहाँहरू पनि मेकानिक हो, उहाँहरूले ल्याएर बाइक राख्नुभयो, ठिक छ होइन। त्यो भाइ आउनुपर्छ, भाइको नम्बर पनि छैन अरे, नम्बर खोज्दै हुनुहुन्छ। एटलिस्ट कस्टमरको नम्बर त टिप्नुपर्छ नि, ए यो कस्टमर हो भनेर बाइकको कस्टमरको नम्बर टिप्नुपर्छ। र हाम्रो बाइक अहिले नाङ्गो झार पारेको छ, नबनेको छ, आधी पनि बनाएको छैन, के पनि बनाएको छैन। बाइकको हालत यस्तरी छोडिदिएछ ल, यस्तो लावारिस तरिकाले त भएन नि त।
हो कि होइन? हामी पनि हाम्रो पनि वर्कसपै छ, हामी पनि मेकानिकै हो, यस्तो त गर्नु भएन नि। अब के के हुन्छ तपाईँहरूलाई अपडेट दिन्छु नि म है। यहाँ छ बाइक चाहिँ, ल यस्तो छ हालत।
उसलाई सुन्नु, त्यो दाइलाई चिनेको रहेछ मैले।
होला, उसको नम्बर राख्नुभयो होला।
होइन, तपाईँहरूले यहाँ बाइक राख्नुभन्दा अगाडि त R15 V3 यो मान्छे हो भनेर त नाम नम्बर त टिपाएको होला नि त ब्रो।
दाइ होइन, मैले भने त उसको साथीको जुन दाइ हुनुहुन्छ नि, त्यो दाइ चाहिँ चिनेको रहेछ नि त। मैले भने त
चिनेको आधारमा बाइक राखिदिएको अरूको बाइक। अनि तपाईँहरूले यो बाइक कसको हो फोन गरेर सोध्नु पर्यो। म आउँदाखेरि तपाईँहरूलाई मैले नराख्नु, तपाईँलाई त मैले नै भनेको थिएँ नि त ब्रदर बाइक नराख्नु।
त्यो दाइले त्यही दाइलाई पत्ता लगाउनु पाउनु पाउनु त्यो हुन्छ, म पत्ता लगाउँछु
सुन्नुहोस् न, मैले तपाईँलाई मै आएर नराख्नुहोस् ब्रदर भनेको थिएँ कि थिइनँ? अब अहिले आएर तपाईँ नम्बरै छैन भन्नुहुन्छ, कसरी मिल्छ भन्नुहोस् त?
नराख्नु त भन्नुभएको छैन। मैले ऊ
होइन, मैले लिएर जान्छु यहाँ नराख्नु भनेको थिएँ ब्रदर, नढाँट्नुहोस् है। मैले भनेको थिएँ तपाईँलाई बाइक यहाँ नराख्नुहोस्। उसले यहाँ होइन उता यामाको सोरुम लिएर जान्छु भने भनेको थिएँ, हो कि होइन? तपाईँको अगाडि मैले यहीँको सोरुममा बनाउनुपर्छ भनेको थिएँ, हो कि होइन भन्नुहोस्? ढाँटेर हुँदैन है ब्रदर, रियल कुरा बोल्नुपर्छ।
मैले राख्नु थोरै भन्दा मैले किन राख्नु, मलाई जरुरत नै छैन राख्नु।
अब तपाईँहरूसँग त फर्म होइन, फर्म त हुनु पऱ्यो नि त लेखेको होइन। यो मान्छे आएको थियो, यसको नम्बर यति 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 गते लिएर आएको थियो। अब त्यत्रो दिनसम्म बाइक नआउने तपाईँले उनीहरूलाई फोन गर्नु भएन,
मैले उसले
तपाईँले फोन गरेर सोध्नु भएन। यत्रो 15-15 दिनसम्म बाइक एक महिना 15 दिन जोक हो।
दुईजना फोन गरेको थिएँ मैले, उसलाई बाइक लैजा भनेर नि भने त्यो बेला होइन।
हजुर,
अनि दाइ म तराईतिर उता गएको थिएँ अरे त्यति बेला, म आउँछु अनि के छ उता ल भनेर
त्यसको कामै झुलाउने हो दाइ। उसले बनाउने भइदियो भए त एक महिनामा बनाउँथ्यो, तपाईँलाई अझै 15 दिन थप्थ्यो दाइ।
झन् पक्कडका ठाउँ यहाँ खाइरहेको छ, मलाई पक्कडका लफडाहरू छ।
हो त्यही त हामी लान्छौँ भन्दैछ नि त,
त्यही लान्छु अब म, त्यो ऊ बोलो गाडी बोलो, भिडियो सिडियो
गाडी बोलाएर
मैले बोलाइदिन्छु यतिकैमा पुलिस यहाँ
बनाउने प्रुफ के हो? सुन्नुहोस् दाइ, प्रुफ के हो? तपाईँलाई भिडियो प्रुफ दिन्छु, एकजना पुलिस बोलाउँछु, भिडियो खिच्छु
पुलिस यहीँ छ त, म
हो त्यही त बोलाउँ न,
मेरो बाइक ल बोलाइदिनुहोस्।
पुलिसको कुरो छोडिदिनु, म पुलिसको उही पुलिसै हो नि, पुलिसको साक्षीको कुरो छोडिदिनु।
लिगलै लिएर जाउँ न त।
मैले तपाईँको
भन्न खोजेँ हामीले लिगल तरिकाले त लान पायो नि त
हामी लिगल तरिकाले लान पाइहाल्यो, अब तपाईँले दिने नदिने त कुरा गर्न मिल्दैन नि दाइ,
लिगल एउटा साक्षी लान्छु नि, पुलिसै, म यहाँ उहाँ पनि पुलिसै हो, म बोलाइदिन्छु
मेन कुरा त्यही हो।
होइन?
बुझ्नु भएन।
कानुन साँची भइसकेपछि अरू को साँची चाहियो त?
यस्तो गर्नु, यो नरेफाट थाना छ नि यहाँ,
तपाईँहरू यहाँ
हजुर दाइ,
त्यहाँबाट मान्छे पुलिस बोलाएर लाउनु होइन, ब्लु बुक लिएर आउनु, लग्नु।
हजुर। बिल्लुकै त्यो फुचेसँग छ के, फोटो मात्र छ बिल्लुको मसँग, बिल्लुको फोटो पनि त्यही फुचेसँग छ, त्यही भएर त त्यसलाई खोजिरहेको त। त्यसले कम घुमाएको छ यहाँ हामीलाई।
उसको नम्बर पत्ता लगाउनु नि।
उसको नम्बर त तपाईँसँग हुनुपर्ने, मसँग कहाँबाट हुन्छ दाइ? मैले बाइक राखेको र मेरो रेन्टलमा लगेर अनि तपाईँकोमा बाइक राखेपछि मसँग नम्बर हुन्छ त?
तपाईँको रेन्टल लगाएर तपाईँसँग नम्बर छैन,
तपाईँले राख्नु पऱ्यो नि त दादा।
मसँग छ, म पत्ता लगाउँदैछु त, हतार नगर्नुहोस् बस्नु नि तपाईँ।
ल त्यसो पत्ता लगाउनुहोस् न, कति समय लाग्छ ल।
सिधै लान्छु भन्न त्यसरी चाहिँ नभन्नुहोस्, मेरो रिक्वेस्ट है, सिधै लान्छु नभन्नुहोस् है।
हजुर हस् ल, तपाईँलाई जे गर्यो भने हामी लिगल्ली लान्छौँ, लिगल्ली लिएर
लिगली
तपाईँलाई मार्का पर्दैन
जान्छौँ।
त भने नि
क्या त्यो,
तपाईँलाई केही मार्का परेछ भने दाइ, ठकुरी भ्लग हो, ठकुरी रेन्टल सर्भिस हो मेरो होइन, सातो बाटोको हो दाइ होइन।
मेरो ठकरी बोलाउनु मैले जाने तपाईँले चिनेको छ पनि, बुझ्नु भएन।
यति बुझ्नु दाइ, सुन्नु, यति बुझ्नु, त्यसरी तलमाथि भएछ भने होइन, तलमाथि भएछ भने मेरो थुक्दिनु के मुखमा दाइ,
मैले भनिहालेँ, मैले ठकरी ब्लग्सले जानेको छ, तपाईँले चिनेको छ पनि होइन।
त्यति खालको मान्छे हो दाइ।
तपाईँको लिङ्क पनि मेरो लिङ्क छ, मनोज दाईहरू पनि मेरै लिङ्कका हो, बुझ्नु भएन।
तपाईँकै लिङ्कमा हो,
मनोज दाईहरू चिनेकै छ, बुझ्नु भएन। एउटा भनेपछि एउटा लिङ्क छ, चिनेकै ठाउँ हो, तर त्यो इस्यु भएन तपाईँसँग मलाई त केही ऊ नै छैन होइन, तपाईँसँग त केसै छैन नि।
होइन? त्यो लेन्दी भन्दा नि हामीले लिगल प्रोसेसमा त लान पायो नि त, भयो।
लिगल प्रोसेसमा लानु पायो। मैले भन्दैछु सुन्नु न, सकभर त्यो मान्छेलाई बोलाऊँ होइन,
तपाईँहरूको क्राइटेरिया होला, मैले बुझेँ होइन। फोन गरेर आएन भने चाहिँ आउँछ नि त दाइ।
अब ऊ त फेरि 1.5 महिना नआयो होला,
नआएन कसरी आउँदैन त्यो मान्छेलाई
1.5 महिनासम्म हराएको मान्छे आज कसरी आउँछ दाइ यहाँ?
नआयो होला, यत्रो हराएको मान्छे नआउन सक्छ नि त।
मैले चिनेको मान्छेलाई बोलाउँछु, टेन्सन नलिनु।
फोन फेरि कल गर्छ, जसले बाइक हालेको छ नि त्यो दाइले फेरि फोन गर्छ।
हो त्यही त बोलाउनु न त छिटो।
त्यो बाइक हालेको त्यसलाई पनि 2-4 चक्कर लाउँछु नि मैले। केटाहरूले यहाँ सामानहरू ल्याएर फिट गर्दैछ अब ड्याक ड्याक बाइकमा, जस्तो चाहिँ त्यस्तै है। ल सही हुन्छ। अब गाडी आइसक्यो, अब गाडीमा हामी हालेर यहाँबाट सिधै सर जान्छौँ यहाँबाट है त टक्क।
त्यो खोलाउनु भन्नुभयो।
हजुर है हाम्रो गाडी आयो है। ल अब यहाँबाट बाइक लिएर जाने गाडी आइसक्यो है। ल अर्को फोनमा चार्ज सक्यो, त्यहाँ हाल्नुहुन्छ दाइले। ल बाइक हाल्छौँ है। यहाँ कसरी लिएर जाने निर्णय गर्दैछन्, यहाँ गाह्रो छ, निर्णय हुँदैछ है। ल कहाँ बोक्ने भाइ अब? अर्को फोनै अफ भयो मेरोमा। ल
यहाँ अगाडि यहाँ
रे टेङ्गे भाइ।
बाइक गियरमा
एकछिन भने
तान त थोरै थोरै तान न, थोरै
गाडी यहीँ आउँदैन, गाडी आउँदैन, यता ल्याउनु न, आइहाल्छ। यहीँ लिएर आउनु, यहीँ आउनु। उहाँसम्म पुऱ्याउँदा त मरिने हो त।
यार सही भन्नुभयो।
गाडीको यता ल्याउनु,
आउँछ दाइ, आउँछ।
गाडी यति गाडी आउँछ, यहाँसम्म आउँछ, गाडी मजाले आउँछ।
आउँछ दाइ भयो भयो
किन दादा भन्नु
यहाँ गाडी नै आउँदैछ त्यहाँबाट है। ल दाइले गाडी लिएर आउनु हुँदैछ है एउटा हो। ल दाइले यहाँबाट खिच्नुपर्ने अघि दामी देखिन्थ्यो। ठिक छ, लाँदैछौँ हामीले बाइक। अब गाडीभित्र आउँदैछ है। ल हाल्दैछ है भाइले हाल्दैछ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट 1.5 महिनापछि मेरो बाइक जाँदैछ। त्यो फुच्चे भागे भागेछ, त्यसलाई फोन गरेर बोलाउँछु म, नभए भिडियो हालिदिन्छु, त्यसको भिडियो हालिदिने हो आएन भने। ल है हेर्नु सक्नुहुन्छ। अब बाइक हाल्दैछौँ हामीले बाइक। ल बाइक लिएर आउँदै, गाडी लिएर आउँदै हुनुहुन्छ दाइले। धेरै दुःख पाएको छ हामीले। खडा हो, आउनु आउनु, ए झ्यापझ्याप आइदियो हुन्छ। आउनु आउनु दाइ आउनु, अझै आउनु, आउँछ। ल भयो, यत्तिको ग्यापमा हामीले गाडी राखेर ढाडा त खोल्नु पऱ्यो नि त मेन कुरो।
ऱ्याम्प छैन, उचाल्ने त ऱ्याम्पबाट उचाल्नु,
यसरी छैन गुडाउ नि,
ऱ्याम्प भए त हुन्थ्यो नि।
अब चारजनाले उचाल्नुपर्छ तल माथि गरेर। अनि टायर लिएर आइदिनु न ब्रदर, टायर हाल्नु पऱ्यो नि, टायर सायर लिएर आइदिनु। अनि दुःख गरी हाल्दैछ यार। ल ल ल उचाल्यो यार, मोटे भाइले त क्या बलियो रहेछ यार। माथि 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 जाउँ न एकजना। ल केटाहरूले यसरी हाले है। ल यस्तो गाह्रो गरी हाले हा, त्यो मान्छेलाई पिट्नै पर्छ होइन, बाइक एक्सिडेन्ट गराउनेलाई। कुलेनको डिब्बा खोलिदियो, भाँचिन्छ फेरि, रेडिएटर जान्छ नि त, रेडिएटर। ए सब भाँचेर रहेछ यार, ए तनावै दिएर रहेछ यार।
खोइ टायर छैन,
माथि जाऊ त भाइ। हेर 1.5 महिनापछि निकाल्दा पनि त्यसले पैसा नदिएर, पैसा दिए पो बाइक बन्छ, पैसा नदिए कसरी बन्छ यार।
यति राखौँ नसुतौँ। अगाडि एउटा चक्का राख,
हो यसरी नै राखिदिनु, अगाडि एउटा चक्का कसरी राख्ने चक्का चाहिँ?
अगाडि चक्का राखेर बाँधिदिनु कि
होइन होइन, ऊ यहाँ चाहिँ टायर हालौँ न ब्रदर, यहाँ साइलेन्सरमा
साइलेन्सर नेट चाहिँ एउटा टायर हालिदिउँ, अनि फेरि बाँधिदिउँ कि, नत्र त अहिले सुत्यो भने त फेरि उचाल्नै सक्दैन।
दुईवटा जति। ल हामीले चाहिँ बाइक हाम्रो यही गाडीमा राखेका छौँ। यो गाडीभित्र हाम्रो बाइक छ, यहाँबाट राइट लागेर देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर मा कसम यार, एट मा कसम बाइक त टुक्रा टुक्रा छ। त्यसले त्यस्तो गरिदिएर यार गलत गर्यो नि त्यसले। त्यो भाइलाई यस्तो सजाय हुन्छ कि कसम भनेको यत्रो दुःख दिएछ। ल दाइ हिँड्नु हिँड्नु, हामी आउँछौँ, हिँड भाइ हिँड। बाइक त लिएर आयौँ हामीले, यस्तो तरिकामा छ बाइक। ठकुर रेन्टल सर्भिसमा आइसक्यौँ हामी। ल है अब बिजोग छ यहाँ, लडाउन नि कति लडाएर लिएर आउँछन् यार, जो हेऱ्यो नि त्यस्तै। ए एकछिन एकछिन बहिनीहरू जाँदैछ। ल है अब चाहिँ बाइक, ए बाइक समात, बाइक समात, पल्टिन्छ।
ए भित्र यसरी सिधा भएपछि चाहिँ उसले तानिदिन्छ अरे भित्र।
ल अब यो बाइक चाहिँ यतापट्टिबाट छ। ओइ गियरमा छ हो, त्यो कसरी तान्छस् तैँले? छैन भाइ, आएन, गियरमै छ। यस्तो तरिकामा चौधरीहरू फटा हुँदो रहेछ मासाला। ल ल ल ल हामी प्रत्यक्ष प्रसारण भइरहेको छ, हजुरले देखिरहनु भएको छ। ल प्रत्यक्ष प्रसारण
अब अलिकति यस्तो घुमाएर फेरि यसरी ल्याउनु पर्छ यार।
अलिकति घुमाएर ल्यायो भने ठ्याक्कै आउँछ। ल युनाइटेडको गाडी जाने रहेछ भने ल्याङ हुन्छ फेरि।
यसलाई उठाइदिउँ न।
ल अब अलिकति यता यता काटेर यता हानेपछि ठक्कै आउँछ। यहीँ हो मेरो पसल है। ल तनाव भयो, यस्तो गाह्रो भइरहेको मान्छेलाई यार, दुःख वाइल्ड दियो यार त्यसले यार। चोरी रहेछ महाक्रक्स।
मेन रोडमा ल्याउनु चाहिँ छोड्नु भन्नु।
एकछिन एकछिन ल जाउँ।
ल ठ्याक्कै भइगयो नि। यस्तो बिजोग गरे राम्रो। तान्नु तान्नु दाइ, तान्नु तान्नु, आउनु आउनु, अझै आउनु, आउँछ। अहिले फेरि टाउको ए गरेर च्यापेला। ए त्यो 18कै लिनलाई।